नमस्ते साथीहरू, आज म तपाईहरूलाई गुगल ड्राइभको बारेमा केही कुराहरू बताउन लागिरहेको छु। यहाँहरूले सबभन्दा पहिला गुगल ड्राइभको बारेमा बुझ्नका लागि एउटा जिमेल एकाउन्ट, गुगल ड्राइभ अथवा गुगल फोटोलाई प्रयोग गर्नका लागि एउटा जिमेल आइडी तपाईसँग हुनुपर्ने हुन्छ। अहिले त एन्ड्रोइड फोनहरू, कम्प्युटरहरू गुगल आइडी नलाइकन चलाउन पनि गाह्रो छ। सबभन्दा पहिला तपाईले आफ्नो कम्प्युटरमा अथवा मोबाइलमा गुगल क्रोम भन्ने खोल्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले आफ्नो जिमेल एकाउन्ट एन्ट्री गर्नुहोस्। जिमेल मैले अलरेडी लगाएकोले लोड हुँदैछ, यहाँ केही समय पर्खिनुपर्ने हुन्छ। र यहाँले आफ्नो एकाउन्टको माथितिर गएर यो आइकनमा गुगल एपहरू भन्ने छ, त्यहाँ क्लिक गरेर यहाँ थुप्रै एपहरू देख्नुहुन्छ तपाईले, गुगल ड्राइभ अनि गुगल फोटो। म तपाईलाई यो गुगल ड्राइभ र फोटोको बारेमा आज केही कुराहरू बताउन लागिरहेको छु र गरेर देखाउन लागिरहेको छु। यो गुगल ड्राइभमा चाहिँ तपाईले कम्तीमा पनि 15 जिबी भन्दा माथि, मिनिमम 15 जिबी फ्री स्पेस पाउन सक्नुहुनेछ। यो गुगल फोटो र गुगल ड्राइभमा चाहिँ तपाईहरूले विभिन्न डकुमेन्टहरू, विभिन्न एप्लिकेसनहरू, फोटो, भिडियोहरू, अडियोहरू पर्सनल्ली व्यक्तिगत प्रयोजनको लागि तपाईले स्टोर गरेर राख्न सक्नुहुनेछ। त्यो यो आइडीमा हुने हो। यो फोनबाट पनि यसलाई प्रयोग गर्न सकिन्छ, एन्ड्रोइड फोनहरूबाट र कम्प्युटरबाट पनि प्रयोग गर्न सकिन्छ। मैले ढिला नगरिकन तपाईलाई म प्रयोग गरेर देखाउन चाहन्छु। यदि तपाईसँग एउटा गुगल आइडी छ भने तपाईले गुगल आइडी इन्ट्री गर्नुहोस्। त्यस पछाडि तपाई यो फोटो लेखेको ठाउँमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईले एल्बम भन्ने देख्नुहुन्छ, एल्बम बनाउनुहोस्। एल्बम क्रिएट गर्न सक्नुहुन्छ यहाँले। यहाँ माथि गएर क्रिएट एल्बम भन्ने छ, यहाँ क्लिक गरौँ, एल्बममा क्लिक गरौँ र एउटा तपाईले एल्बम बनाउनुहोस्। यहाँनिर नाम एड टाइटल भनेर लेखेको छ, यहाँ चाहिँ तपाईले my photo भनेर एउटा बनाउनुहोस्, एड गरिदिनुहोस्। अब यसमा तपाईले फोटोहरू सेलेक्ट गर्नुहोस्, सेलेक्ट फ्रम कम्प्युटर अथवा सेलेक्ट फ्रम मोबाइल भन्ने छ, यहाँ क्लिक गरौँ। अब तपाईले आफ्नो कम्प्युटरको कुन ठाउँमा चाहिँ फोटोहरू राख्नु भएको छ अथवा त्यसलाई चुज गर्नुहोस्। यहाँ मैले एउटा एक्जाम्पलको लागि my photo भनेर एउटा फोल्डर बनाएको थिएँ। यहाँ चुज गर्नुहोस्, फोटोहरू चुज गर्नुहोस्। एकैचोटि सेलेक्ट गरेर यसरी सेलेक्ट गर्नुभए पनि हुन्छ। ओपन गरिदिनुहोस्। फोटो एड भइरहेको छ, यहाँनिर देख्नुहुन्छ तपाईले। Uploading photo to my photo भन्ने एल्बम, my photo भन्ने एल्बममा अहिले चारवटा आइटमहरू अथवा चारवटा फोटोहरू एड भइसकेको छ यहाँनिर। अब तपाई ब्याक जानुहोस्। अब तपाईले अरू पनि एल्बमहरू यसरी नै बनाउँदै जानु सक्नुहुनेछ र विभिन्न डकुमेन्टहरू, भिडियोहरू पनि राख्न सक्नुहुनेछ। त्यस्तै तपाईले यो गुगल ड्राइभमा पनि धेरै कुराहरू सेभ गरेर राख्न सक्नुहुन्छ। यदि तपाई आफ्नो फोनमा हुनुहुन्छ भने चाहिँ आफ्नो फोन नम्बरहरू लगायत अन्य जति पनि एपहरू, डकुमेन्टहरू तपाईले यो गुगल ड्राइभमा पनि 15 जिबी बराबर फ्री स्पेस, एउटा एकाउन्ट बराबर तपाईलाई मिनिमम 15 जिबी गुगलले तपाईलाई फ्री दिएको छ। यो सर्भिस चाहिँ गुगलले दिएको हो र विशेष गरी अहिले हामीसँग अब विभिन्न अरू एपहरू पनि छन्। म बिस्तारो अन्य सेसनहरूमा यहाँलाई गुगल अरू अन्य एपहरूको बारेमा पनि जानकारी दिँदै जानेछु। र यहाँले कुनै पनि बेला आफ्नो फोन त हराउन पनि सक्छ, आफ्नो कम्प्युटर त बिग्रिन पनि सक्छ। अर्को नयाँ कम्प्युटर किन्नुभयो अथवा नयाँ मोबाइल किन्नुभयो भने त्यसमा त्यही तपाईले आफ्नो आइडी इन्ट्री गर्नुभएपछि पुनः तपाईले फेरि आइडी इन्ट्री गरिसक्नु भएपछि यो एप खुल्छ। अनि यो एप खुलिसकेपछि तपाईले आफ्नो अगाडि अपलोड गर्नुभएको फोटोहरू, राख्नुभएको फोटो एल्बमहरू, सुरक्षित फोन नम्बरहरू र अन्य लगायत महत्त्वपूर्ण डकुमेन्टहरू आफ्नो यो गुगल आइडीमा चाहिँ सेभ भएर बसेको हुन्छ र त्यसलाई तपाईले फेरि फोनमा डाउनलोड गरेर सदुपयोग गर्न सक्नुहुनेछ। यो एकदमै महत्त्वपूर्ण छ र अहिले गुगलले केही रकमहरू तिरिसकेपछि चाहिँ तपाईँले धेरै ठुलो 100 जिबी अथवा 1000 जिबी भन्दा माथिको डकुमेन्टहरू पनि सञ्चित गरेर राख्न सक्नुहुनेछ। ल त साथीहरू, जमाना आइटीको छ। हामीले आइटीलाई राम्रोसँगले युटिलाइज गर्न सक्यौँ भने हामीले यो ठुल्ठुलो हार्ड डिस्क भएको फोनहरू, ठुल्ठुलो मेमोरी कार्ड भएको फोनहरू, ठुला ठुला हार्ड डिस्क स्पेस भएको कम्प्युटरहरू हामीलाई चाहिँदैन। हामीले गुगललाई नै प्रयोग गरेर धेरै कुराहरू स्टोर गर्न सक्छौँ। मैले आजको यो सेसनमा यहाँहरूसँग यही कुरा सेयर गरेँ र यहाँहरूको निरन्तर सल्लाह सुझाव मायाले हाम्रो च्यानललाई अगाडि बढ्न सहज बनाउँदै गइरहेको छ। ढिलै भए पनि यहाँहरूलाई विजयदशमी, दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामनाका साथ म बिदा हुन चाहन्छु र अर्को भिडियो फेरि तुरुन्तै लिएर निकट दिनमै लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।